गर्ने हो। यहाँ अमिलो जसरी भए पनि खानु चाहिँ मुखमा चाहिँ पुऱ्याउनु, खानु चाहिँ पर्यो।
कहाँपट्टि?
वा।
त्यो उयो त्यो कमेडी त्यो एउटा पनि यस्तो यस्तो गर्दै।
यो अमिलोको बोक्रा पनि खाने हो क्या गाइस, एकदम मजा हुन्छ।
मुखमाथि घाउ आएर।
थुक्पा गाइस, थुक्पा। थुक्पा लभर को को होइसिन्छ कमेन्टमा भन्नुहोस् है त। म चाहिँ फेरि एकदमै थुक्पा त खाने हो गाइस। हेलो, सेवारो स्याउना फ्यापला जोजोलोपा, जय मसीह। साथै तपाईँहरूलाई एकमुष्ट सम्पूर्णमा वेलकम भन्न चाहन्छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि हामी पनि एकदमै सन्चै छौँ। सो तपाईँहरूलाई आजको साँझको इटिङ भ्लगमा स्वागत गर्न चाहन्छु फेरि पनि। आज चाहिँ हामी बुढाबुढी मिलेर खानेवाला छौँ। के भन्छ यो?
थुक्पा।
थुक्पा नुडल्स नै त होला नि, होइन? नुडल्स अनि प्लस यहाँनिर फ्राई के भन्छ, आलु चप होइन?
आलु
आलु चप, आलु चप एकदमै
फ्राई आलु भन्नु न, भइजान्छ।
चप, आलु चप अनि कुखुराको चिकन मासु, चिकन मासु अरे, चिकनसँग आज थुक्पा चाहिँ मासुसँग, कुखुराको मासुसँग हामी चाहिँ खाँदैछौँ थुक्पा।
कुखुराको मासु।
बुढीले चाहिँ स्टार्ट पनि गरिसक्नुभयो।
अमिलो।
आज चाहिँ कस्तो एकदमै थुक्पा खानु मन लागेको थियो। यो चाहिँ उताबाट अस्ति भाइले आउनुहुँदा ल्याइदिनु भएको थियो मेरो भाइ। म चाहिँ फेरि काँटा यही हो, मैले चाहिँ पुरा यो हात चाहिँ साफ गरेर आइसकेको छु।
खतरा चम्ची काट।
तपाईँलाई त पोख्नु पनि आउँछ कि हो। यो एउटा मेरो हराइदिइहाल्नुभयो।
त्यसको साथी बनाउनु।
अनि मेरो एउटा मैले आफै बनाएको हो, मैले दुईजनाको लागि बनाएको थिएँ। दुईजनाकोमा एउटा चाहिँ श्रीमतीले हराइदिनु भयो, मेरो बुढीले हराइदिइहाल्नु त्यो चाहिँ। अनि अब छैन, यस्तै हो होइन, काँटाले नै हो। त्यो अब यसो काँटा ल्याउनु पर्ने, त्यो काँटा ल्याउनु पनि पाएको छैन। यसो ल्याउँदा त सकिने नै हो एउटासम्म काँटा त। अब त्यो पनि अब के हो के हो होइन, यादै हुँदैन, कहिले काहीँ मात्रै खुवाइन्छ, त्यो भएर है। अनि आज चाहिँ कति खाना खानु, खाना खाँदा खाँदा भनौँ मुख फेरौँ भनेर आज चाहिँ हामीले थुक्पा खान लागेको छौँ। सो हामी थुक्पा लिनेछौँ। तपाईँहरू पनि हामीसँग हेरेर इन्जोय लिनु होला भन्न चाहन्छु। ल खाउँ है, फर्स्ट बाइट भन्नु ल म चाहिँ गाइस ल खानु खाएँ है अब गाइस।
च्यापे त।
यसरी गर्ने हो। यहाँ अमिलो जसरी भए पनि खानु चाहिँ मुखमा चाहिँ पुऱ्याउनु, खानु चाहिँ पर्यो।
कहाँपट्टि?
वा।
त्यो उयो त्यो कमेडी त्यो एउटा पनि यस्तो यस्तो गर्दै।
यो अमिलोको बोक्रा पनि खाने हो क्या गाइस, एकदम मजा हुन्छ।
मुखमाथि घाउ आएर।
थुक्पा गाइस, थुक्पा। थुक्पा लभर को को होइसिन्छ कमेन्टमा भन्नुहोस् है त। म चाहिँ फेरि एकदमै कस्तो
घाउ छ।
खाना खाँदै उठ्ने आफत आएको। यो कन्टी अलिकति यता राखौँ हो। यहाँ पनि गाई झोलै छ।
घाउ चराएर।
मेरो चाहिँ यहाँ अस्ति घाउ भएको।
यहाँ त नब्रस हुन्छ, खाँदा सबै पोल्छ मुख दुखेर।
एकछिन चाहिँ घाममा कहाँ पोल्छ?
मुख आँ गर्नु हुँदैन, यहाँको त।
मेरो ब्रस गर्दाखेरि।
यस्तो यस्तोको त सजिलो हुन्छ, यहाँको हुँदैन।
सजिलै हुन्छ नि। कस्तो कुरा गर्नुभयो?
होइन, यताको त यसो तल हुन्छ, यता यस्तो हुन्छ नि।
खाने त त्यहीँ हो नि त, नुन अमिलो त
होइन, होइन।
भात त पकाउनु पर्छ क्या। म त फेरि साह्रो नराम्रो बेहोरा त गाई, भात नखाइ चित्त बुझ्दैन कि।
धेरै भयो यो खाएकोले।
घाउ पोलो। अक्कबरे खोर्सानी पनि खाने हो गाई।
आलु चप चाहिँ मिठो भएको छ। घाउ पर।
ब्रस गर्दाखेरि घाउ भएको।
होइन, मेरो त त्यो घाउ निस्केको, त्यो घाउ निस्किन्छ नि।
मेरो त यस्तो यस्तो छिटो ब्रस गर्नु भएको घडाक गरी घोचेको थियो, घाउ कुनै आएको थियो, घाउ यत्रो भएर तनाव छ।
त्यस्तो होइन, आफै आउँछ नि यस्तोतिर घाउ।
मलाई त लोकल कुखुरा मासुसँग थुक्पा खानु मन लाग्यो नि।
भित्रको भित्री घाउ क्या।
कस्तो यार, यत्रो अकबरे खोर्सानी छ, अकबरे खोर्सानी खानु पऱ्यो नि होइन गाइस?
अचार पिस्नु गएको मान्छे किन फर्केको थाहा छैन। आलुचप खाएर खान्न पिरो।
खोर्सानी
ओ, यहाँ चाहिँ ल्याएर खानुपर्ने।
त्यो
खोर्सानी काटेर क्या यसो टोल्दै होइन।
आमामा।
तर फेरि खान्न खाने यो?
अलिकति खान्छ होला।
दिनु, म काटेर ल्याउँछु नि, लगाउँछु नि। काटेर लाउनु पनि बिर्सेँ।
बुढाबुढी त हामी त जुठो त मस्त खाने हो यसरी। यो।
तर के लाउनु, पिरो सक्दैन।
ढेप्री नखानु। थुक्पा त खाने हो गाइस।
खानु।
खानु। झोलको लागि टेन्सनै छैन, झोल भनेको जति पनि छ, तर ढाडु चाहिँ भएर राम्रो हुन्छ।
अघि पुनौले गरिहाल्यो नि।
बुढाबुढीलाई 100 रुपियाँको मासु ल्यायो भने पुगिहाल्छ। त्यो
खोर्सानी।
म टोकेर मात्रै हो, म पिरो त्यति।
नखाने? अनि काटेको मात्रै डल्लै छैन।
भाइले फेरि बर्थडेमा 2 PM ल्याएको छु, 2 PM खानुपर्छ है दाइ जसरी पनि भनिरहेको थियो बिचरा भाइहरू।
अझै म चम्चीले खान्छु होला।
लोकल कुखुराको मासुसँग चाहिँ यसरी खानु मन लाग्छ। लोकल कुखुराको मासु चाहिँ मासुसँग चाहिँ लास्टै ठिक लाग्छ मलाई चाहिँ थुक्पा चाहिँ फेरि हो। लोकल कुखुरा ट्याक्कै झोल आउनुपर्छ। के के हो?
आँखाभरि हाँस्यो। होइन, पानी पर्दा पनि कस्तो पोल्छ, चरक्क भयो भने त आँखाभरि आँसु भयो।
के हो? जोगाउनु हुँदैन नि। अम्लो पिरो झन् मस्त पार्ने, एकछिन चाहिँ हुरुक्क हुने गरी पोल्छ।
पानी खाँदा त पोल्छ।
म त त्यस्तै पोल्थ्यो, नजोगाइ उयो गरेपछि एकछिन चाहिँ खोर्सानी चाहिँ झन् लाग्नु छ, एकछिन चाहिँ डेन्जर पोल्छ है गाइस। त्यस पछाडि चाहिँ ठ्याक्कै लाटिँदो रहेछ है मासु फेरि। त्यो कुनै पहेँलो छ, कुनै रातो छ, के हो यो?
त्यो पिठो धेरै भएर। पिठोमा त यो यसमा क्या, यिनीहरू मात्रै हाल्छ यो दुई तिनवटा चाहिँ त्यो उयो हो क्या, अन्तिममा रहिँदैन यिनीहरू।
उब्जी पापडी।
उयो क्या मैला रहन्छ नि त त्यस्तो उयो बनाउँदाखेरि त।
ए अँ।
हो, त्यो हो क्या, त्यसमै त्यो अलिकति आलु राखेर।
र हाम्रो मम्मीले बनाउनु भएको रोटी साह्रै याद आयो।
आलु त कता कता पनि छ यसमा, यो मात्र आलुचपको।
मम्मीले जस्तो खालको रोटी बनाउनु हुन्थ्यो। के गर्नु गाइस,
नुन चाहिँ कम्ती भएछ, तर अलिक मिठो भएन। यो आलुचप भएर मात्रै मिठो छ।
गरिब भए पछाडि काम गर्नलाई घरबाट छुट्टी नै पर्दो रहेछ। आमा बाउसँगै बस्नु मन त फेरि।
मिठो
अँ, तर घाउ पोलेर फेरि सुरु। सट्टै रस पुगेको माथि घाउमै पुग्यो।
जो भन्दैन होइन भन्नुहोस् न, एकछिन चाहिँ रुखको हुने पोल्छ।
यहाँनिर आँसु आइसक्यो पोलेर।
मेरो त लाठी त हो, म त्यहीँ अझै लगाउँछु।
भने जस्तो सोच्छ।
मैले त गरिरहेको छु। अब मेरो यहाँ घाउ छ, कम्ता पोल्छ।
तपाईँको भन्नु हुन्छ तपाईँको। सबैले गऱ्यो भन्दैमा सबैको हुन्छ त, सबै खान्छ त।
एकछिन हो क्या, एकछिन पोल्छ त्यहाँदेखि लाथिहाल्छ।
मेरो त पोलिबस्छ।
तर गाइस एकचोटि मैले यो खोर्सानी विषय कुरा गर्दा गर्दै एउटा बचपनै याद आयो। बचपनमा हुँदाखेरि केटाकेटी अवस्थामा भनौँ 9-10 मा पढ्दाखेरि होला सायदै,
के केटाकेटीहरू नआउँदैछ नि त होला।
केटाकेटी नै हुने नि, अहिले पनि केटाकेटी नै छ।
बच्चै होला 8, 9, 9 10।
बच्चा हो नि त्यति बेला हामी। त्यति बेला यो एउटा दाँत भन्ने हुन्छ नि गाइस, त्यो दाँत त्यो हाततिर आउने खुट्टातिर आउँछ नि, त्यो जहीँ पनि हुन्छ, चिलाउने दाग, पैसे दाग के भन्छ होला
बच्चै हो। दाँत भन्छ, दाँत।
नि त, दाँत दाँत हो कि दाँत के हो,
दाँत।
खुट्टामा आएको थियो यस्तो छेपारीको साइडमा। अनि एकजना बोजू हुनुहुन्थ्यो हाम्रै गाउँमा, नाम चाहिँ नलिउँ अहिले, उहाँ बितेर जानुभयो, स्वर्गीय हुनुभयो होइन। उहाँले चाहिँ के भन्नु भने अकबरे खोर्सानी, डल्ले खोर्सानी अथवा जिरे खोर्सानी जे हुन्छ पिरो, जुन खोर्सानी पिरो हुन्छ, डल्ले खोर्सानी होइन, डल्ले खोर्सानी, नुन अनि लसुन हो, त्यो तिनवटा चाहिँ ओखलीमा मस्त सिलौटामा पिस्नुपर्छ अनि घाउमा लाउनुपर्छ भन्नुभयो। घाउमा यस्तो यस्तो लाखेर लगाउनु छ, के केमा लगाएर भन्नुभयो। अनि अब दबाई लाउँदा पनि निको भएको थिएन। अनि उहाँ बोजूले चाहिँ के भन्नुभयो भने त्यसो भन्नुभएको थियो, हो निको हुन्छ, हो निको हुन्छ भन्ने। अनि के भन्छ त्यो मजाले लसुन खोर्सानी नुन, अझै धेरै नुन अनि खोर्सानी लसुन लाएर चाहिँ खोर्सानी पनि निकै लगाएको थियो। अनि केमा लगाउँ केमा लगाउँ भयो, अब मजाले लाउनलाई चाहिँ मैले त्यो कपीको पन्ना हुन्छ नि, त्यस कपीको पन्नामा छ्याप्पै लगाएर ट्याप ट्याप कनाएर खुन आउनुपर्छ, अनि खुन आए पछाडि राख्नुपर्छ भन्नुभएको थियो। अनि 2-3 दिन चट्टै निको हुन्छ भन्नुभयो। लगाएको एकछिन लगाएको लगाएको लगाएर त्यो कप त्यो पेपरमा त्यसरी छ्याप्पै लगाएर त्यहाँ पेपरमा राखेर अनि कपडाले त्यहाँ माथिबाट बाँधेर 2 घन्टा चाहिँ राख्नुपर्छ भन्ने थियो। मैले 2 घन्टा 1.5-2 घन्टा त्यस्तै राखेँ होला। उरुक खुरुक के गर्नु के गर्नु खोल्नु जत्तिकै भएको थियो, तर मैले सहेर पनि खोल्न क्या, त्यो खोर्सानीले कतिको पोल्छ होइन त्यो घाउमा, त्यो पनि नुन खोर्सानी लसुन अनि त्यसरी लगाइयो। आधी घन्टा 2 घन्टा, ए आधी घन्टा 1 घन्टा जति चाहिँ एकदम गाह्रो बनाएँ। अनि 1 घन्टा 1.5 घन्टा, आधी घन्टा अथवा 45 मिनटतिरदेखि होला, 1 घन्टाभन्दा 45 मिनटतिरदेखि होला, त्यसरी पोल्नु छोड्यो, दुख्नु पनि छोड्यो, त्यहाँदेखि चिलाउनु पनि छोड्यो।
अब चाहिँ निको हुन्छ होला भन्ने भएको थियो। 2 घन्टा जति राखिदिएको थिएँ। त्यो समय त के भएन, त्यसको 2-3 दिनदेखि मासु त खोर्सानी नुनहरू परेकोले गर्दा त त्यो त गले पाकेछ क्या, त्यो ड्यामेज भएछ मासु त। त्यो मासु त त्यो जुन ठाउँमा अझै पनि दाग छ यस्तोमा मेरो, जुन ठाउँमा त्यो अलिक मजाले खोर्सानी बसेको थियो त्यो भाग त यति यति जति औँला सट्टै पस्ने खालको दुलो भएको थियो गाइस। अलि ठ्याक्कै त्यो याद आयो खाँदै गर्दा, खाँदै गर्दा त्यो तर अलिकति हुन्छ, तर त्यो चाहिँ आफैले सोच्दा पनि गर्नु नहुने काम रहेछ जस्तो लाग्यो मलाई। अब यस्तो गाह्रो भएको थियो। त्यस पछाडि म हस्पिटल गएर औषधिहरू गरेर औषधिले निको भने त्यो मासु चाहिँ अब त्यो उयो हुने औषधिहरू यसो खाइयो। अनि पछाडि एकजना स्कुलकै
त्यही भएर अरू कुरा सुन्नु हुँदैन क्या, दबाई गर्नु आफै।
दबाई गर्दा पनि नभएको थियो नि त। अनि स्कुलकै साथीले फेरि इन्डियाबाट ल्याएको लुली फास्ट भन्ने औषधि रहेछ, त्यो लुलिकन झोल भन्थ्यो, लुलिकन झोल भन्ने औषधि हुँदो रहेछ। तपाईँहरू जसलाई पनि आएको छ अहिलेसम्म निको भएको छैन भने चाहिँ त्यो औषधिले पनि जान्दो रहेछ है। मेरो चाहिँ लगभग निकै पुरानो भएको थियो, निकै पुरानो, 1 वर्ष 1.5 वर्षै भएको थियो, न फैलिएको थियो, जताततै फैलिएको थियो। लुलिकन झोल भन्ने इन्डियाबाट आउँछ, त्यसले चाहिँ चट्टै निको हुन्छ गाइस। मैले त्यहाँदेखि त्यस पछाडि आएको छैन एकदम। अलिकति खाँदा अलिकति नमिठो यो निकालिहाल्यो, त्यो पनि वास्तविक कुरो हो। अझै पनि दाग छ मेरो गाइस खुट्टामा, यस्तो यस्तोमा दागै छ।
मुख बारेन भने अझै निस्किन्छ।
मुख पनि अब कति बार्ने होला। त्यो त के भएको छ भने फर्स्ट सुरु त निको भएको थियो।
धन्दा गर्नु पर्ला तपाईँको काम।
अब आलु छ र यहाँ
छ त यसमा त नि। अहिले यता आलुचपै हो, त्यो रातो रातो भएको चाहिँ उयो के मैला आलु नि त्यहाँ मैदै छैन।
मासु खाने मान्छे।
भयो अहिले भुँडी फत्तै बाहिर निस्केला जस्तो भयो। यहाँ खोलेर
यो मासु
प्रेसर बस्छ।
जति गरिब हो त्यति खाउँ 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 खाउँ, जति पैसा दियो त्यति मासु खाउँ खाउँ लाग्छ गाइस।
पैसा सकिन्छ नि अब बसिदिनु होइन भाइ।
तर हातले थुक्पा खानुको मजै बेग्लै छ नि।
आज त मिठो हुन्छ त।
वाह, हात चुसेर खानुको मजै बेग्लै छ गाइस, जेसुकै भन्नुहोस्। म त त्यो त नखाने। फाइनली खाइसक्यो।
यत्रो आलुचप पनि खाइसकेको छु मैले।
थुक्पा चाहिँ अलिकति बाँकी रह्यो, खाइसक्यो, टन्न अगाइयो। एकदमै मजा भयो आजको खानेकुराहरू, एकदमै राम्रो हो। आजको पनि सबै श्रीमतीले बनाउनु भयो।
त्यो धन्दा गर्ने काम चाहिँ तपाईँको।
आजको खानेकुरा पनि सब श्रीमतीले बनाउनु भयो। श्रीमतीको हातको खाना खानुको मजै बेग्लै छ। अनि आजको नि एकदमै स्पेसल भयो। मिठो लाग्यो तपाईँलाई? एकदमै मिठो लाग्यो मलाई पनि।
आफैले बनाएको नि त भइहाल्यो नि।
आफूले बनाएको त मिठो भइहाल्छ नि। अब यसो खाइसक्यो। अब खाइसकेर अब तिनी के पनि भयो, रिनी के पनि भयो, भुँडी सुँडी यस्तो फुलेर स्वाट्टै बाहिर निस्किन आँटिसक्यो। अब योभन्दा धेरै खाइयो भने चाहिँ फुत्तै बाहिर निस्किने सम्भावना धेरै छ होइन गाइस। अब अनि आजको अब हाम्रो भ्लगहरू इटिङ नै भनौँ होइन, आजको हाम्रो डिनर, साँझको डिनर यस्तै भयो।
आजको। सो तपाईँहरूलाई कस्तो लाग्छ होइन? सो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला।
पानी पनि छोड्दैन।
नुनको भात लाउनु।
त्यो पनि दिएको।
सो अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सहायता गर्नुभयो। तपाईँहरूलाई धन्यवादको ओहिरो चढाउन चाहन्छु। तपाईँहरूको माया साथ सपोर्ट एकदमै पाइरहेको छु। यसरी नै माया साथ सपोर्ट दिँदै जानु होला भन्न चाहन्छु, दिँदै जानु होला। तपाईँहरू माझमा हामी जस्तो मिठा नमिठा, तिता मिठा भ्लगहरू सेयर गरिराख्नेछौँ। हामीले गरेको हरेक प्रतिक्रिया कामहरू तपाईँहरू माझमा सेयर गरिराख्नेछौँ। सो हेरेर साथ दिनु होला भन्न चाहन्छु। अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? सो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ के दबाउनु होला?
सब्सक्राइब गर्नु नबिर्सिनु होला।
सब्सक्राइब बटन दबाउन नभुल्नु होला।
दबाउन नबिर्सिनु होला।
अनि साथसाथै अल नोटिफिकेसन पनि
अन गर्नु नभुल्नु होला।
हामी भेट्नेछौँ अर्को भिडियोमा। हस् त, टाटा, बाई बाई।
बाई बाई। गर्दैन जा, के गर्छस्? ओइ ओइ पुन्टे, ओइ सिक्रे।